अब हर्क साम्पाङजीको पनि अलिअलि कहाँ कहाँ बोसो बढ्यो भने जस्तो हुन्छ नि, एउटा त्यहाँ धरानमा हुनुहुन्थ्यो, अलिकति सिट आयो भनेर उहाँ पनि एउटा पार्लियामेन्ट्री नर्म्स, त्यसको एथिक्स, त्यो लिमिटेसन क्रस गरेर बोले त हामीले पनि ठिक हो कहाँ भन्छौँ र।
हर्कले गलत गरिरहेछन् त्यसो भए,
उहाँले त्यो उच्छृङ्खल लाग्छ मलाई, त्यस्तो लिमिटभन्दा बढी गर्ने त्यस्तो राजीनामा सडक
लिमिटभन्दा बढी भयो होइन। हामी चलाउँछौँ देश, श्रम संस्कृति पार्टीले देश चलाउँछ, छोडिदिनुहोस् भनिसके।
ए यस्ता कुराहरू यी बकमफुसे कुरा हुन् भन्ने मेरो मुखबाट भन्न नपरोस् भन्ने मलाई लाग्छ। तपाईँ एडिट गरेर राखे पनि हुन्छ। एउटा पार्लियामेन्टमा गएर 3 सिट जितेको, जथाभावी गरेको, उहाँको त अझ जातीय छ कुरा। उहाँ पार्लियामेन्ट, उहाँ चुनाव लड्ने बेला कस्तो जातीय कुरा गर्नुभएको थियो? त्यही निष्कल राई नेपाली काङ्ग्रेसको त्यस्तो जातीय कुरा गर्यो र चुनाव जित्दा गरेन नि कहीँ पनि। हो, what is culture? मान्छेमा कल्चर चाहिन्छ। त्यसकारण हाम्रो पुरानो सन्दर्भमा पनि हामी के भन्छौँ भने कस्तो घरानको मान्छे हो, कस्तो घरानिया हो भन्ने कुरा तपाईँमा कुन लेभलको शिष्टता छ, कुन लेभलको बालेनले गलत गर्यो भन्नलाई राजीनामा दे हामीले चलाउँछौँ भन्ने एउटा मिल्नै नमिल्ने कसैले नपत्याउने कुरा गरेर उहाँलाई हाई हाई हुन्छ।
अब बालेन शाहले कुन हिसाबले अघि बढ्नुपर्छ? यो रफ्तार अहिलेसम्म कस्तो लागिरहेछ?
एकदम करेक्ट कुरा हो। तपाईँ अहिलेको उहाँको रफ्तार एकाङ्की जस्तो देखिन्छ, केही कुराहरू राम्रो पनि छ। जस्तै मैले भने नि, उहाँ मेयर हुँदाखेरि केही कुराहरूको कारणले उहाँलाई भोट आयो होइन, त्यसकारण उहाँ जाँदाखेरि यो सबै चिज पुराना भएका मल्टिपार्टी सिस्टम, इन्फ्रास्ट्रक्चरहरू यसलाई प्रोटेक्सन गर्दै उहाँको एउटा कुरा मैले सुनिरहेको थिएँ, म बहुदलीय व्यवस्था यसको विरोधी होइन, त्यो प्रवृत्तिगत कोही खराब मान्छे छ भने त्यसको सट्टामा त अर्को मान्छे ल्याउँछु भने ठिक होला।
हो,
100 ऐन ल्याएर उहाँलाई दिने सल्लाह, उहाँको सल्लाहकारको पनि मलाई ठिक लागिरहेको छैन।
कुमार बेन ठिक लाग्यो?
होइन, कुमार बेन म व्यक्तिगत कसैलाई चिन्दिनँ, तर नगरपालिकामा भएका सल्लाहकार टपक्क टिपेर प्रधानमन्त्री को अफिसमा राख्न मिल्छ? यहाँ त त्योभन्दा बेटर सल्लाहकारहरू चाहिन्छ, राष्ट्र बुझेको, अन्तर्राष्ट्रिय बुझेको, इकोनोमिक्स बुझेको, व्यापार बुझेको लिएर आउनु पऱ्यो नि। एउटा सामान्य नगरपालिका बुझेकोले पुग्दैन होला भन्ने मेरो आफ्नो सोचाइ हो।
अहिले संविधान संशोधन गर्नका लागि जुन एउटा समिति गठन गरेको छ त्यो कस्तो लाग्यो तपाईँलाई?
एकदम करेक्ट सोध्नु भएको छ। संविधान संशोधनको लागि उहाँको एडभाइजरको प्रमुखत्वमा म आफूले पार्लियामेन्टमा लिडर गर्ने अथवा उहाँहरूले कसैले सोधेको भएदेखि म यसमा एग्री गर्न सक्दिनँ।
अहिले बालेन सरकार आएपछि पहिलेको सरकारभन्दा तपाईँले के फरक देख्नु भएको छ?
अब उहाँ नगरपालिकाको प्रमुख भएदेखि मान्छेले के भने उहाँ स्वच्छ छविको छ, उहाँले घुस लिनुहुन्न भन्ने एउटा त्यो मान्छेको दिमागमा आइरहेछ। दोस्रो, उहाँले धेरै काम गर्न सके पनि होइन नगरपालिकाको प्रमुख हुँदाखेरि, तर मान्छेलाई के भने बाटोमा भएको फोहोर टिप्ने, बाटो सफा गर्ने, बाटोमा कहिलेकाहीँ पानी राखेर पनि पखाल्ने गर्दा ए यो मान्छेले भित्रैदेखि केही न केही नयाँ परिवर्तन ल्याउँछ कि भन्ने मान्छेमा एउटा त्यो किसिमको अवधारणा भएको थियो र त्यसले गर्दाखेरि यसपालि उहाँले सोचेभन्दा बढी मत ल्याएर उहाँको पार्टी भनौँ, उहाँ त वरिष्ठ नेता हुनुहुन्थ्यो, तर भोट चाहिँ बालेन भनेर घन्टी हाले मान्छेले जस्तो लाग्छ मलाई चाहिँ।
अब जसरी बालेनप्रति जुन अपेक्षा गरे, धेरैले त बालेन भनेर बालेनको नामले नै भोट पाएको पनि भन्छन्।
भन्छ।
बालेनले जनताको अपेक्षा अनुसार, अब जनताले सोचे अनुसार काम गर्न सक्छन् कि सक्दैनन् भन्ने पनि प्रश्न उठेको छ, के भन्नुहुन्छ?
अब यो ओभरअल विकास भनेको एक रातमा, एक दिनमा, एक वर्षमा सम्भव हुने कुरा होइन। Rome was not built in a day भन्छ होइन। रोममा एकदम राम्रो मानिन्थ्यो, तर पनि एकै दिनमा रोम बन्या होइन भन्ने पनि कुरा छ। र power corrupts, absolute power corrupts absolutely भन्ने लर्ड एटकिनले आफू त्यो एउटा मुद्दामा उहाँले निर्णय गर्दाखेरि भन्नु हो। त्यसकारण कहिलेकाहीँ पावरको ट्रेन्ड के हुन्छ भने अलिकति टाइरानी भन्छौँ नि हामी, अटोक्रेटिक नेचरको हुन्छ। त्यो कुरा अहिले उहाँमा पनि छ कि भन्ने कुरा देखिन थालिसक्यो। यद्यपि उहाँको नेचरले पहिला पनि धेरै संवाद गर्ने, कन्भिन्स गर्ने त होइन, उहाँ मिडिया र फेसबुकको हिसाबबाट मान्छेले चिनेर एउटा ऱ्यापरको रूपबाट डेभलप भएर उहाँलाई मान्छेले भोट हाल्यो।
हो।
तर विकास गर्ने भनेको तपाईँ अहिले मसँग संवाद गर्नुहुन्छ, मैले अभोइड गर्न पनि सक्दिनँ तपाईँलाई। तर म किन अभोइड गरिनँ भने केही न केही कुराहरू मैले जनता समक्ष राख्नुपर्छ। मैले दुई अक्षर पढेँ, लेखेँ, मेरो कुरालाई डिसएग्री गर्ने पनि मान्छे हुनसक्छ, तर पनि मैले ती कुराहरू राख्नुपर्छ भन्ने हिसाबले मैले तपाईँलाई आउनुहोस् भने त्यो मान्छेको एउटा कर्तव्य बोधको कुरा पनि हो। तर उहाँले रिसेन्टली जुन यद्यपि उहाँका तमाम फेक आइडीहरू छन् भन्ने त सुनेको छु मैले, साँच्चै राष्ट्रपतिलाई इग्नोर गरेको हो, राष्ट्रपतिप्रतिको व्यवहार उहाँले देखाएको त्यही नै मिडियामा आए जस्तो हो।
हो,
संसदप्रतिको उहाँको एकदमै उहाँले संसदलाई बाइपासै गरेको जस्तो, संसद के पनि होइन, मेरै मैले टिकट दिएर, मैले रविले टिकट दिएर आएका हुन् भन्ने। अब यहाँ हाम्रो मेजोरिटी 2/3 मेजोरिटीको हामी छौँ, जे गरे पनि हुन्छ भन्ने हो भने यो देशलाई यहाँका जनताले मानेको भनेको वेस्टमिनिस्टर सिस्टम, मल्टिपार्टी सिस्टम र 208 वर्षदेखिको जुन एउटा राजतन्त्र थियो त्यसलाई फ्याँकेको मान्छेले त्यसै होइन। म त 2032 सालमा यहाँ आएर पढेको, त्यो बेलामा पञ्चायती व्यवस्थाको यस्तो किसिमको तपाईँको ज्यादती थियो कि हामी सामान्य 18-19 वर्षका मान्छेहरूले पनि ओहो मन्नेले प्रवृत्ति भन्थे। अब अहिले यद्यपि यहाँ यो बहुदलीय व्यवस्थाका एक्टरहरूका केही मान्छेहरूको खराब पनि भयो होला, तर यो होल एउटा सिचुएसन बनेर अनि उहाँले चुनाव जितेर उहाँले एउटा काम गर्ने वातावरण बनेको छ भने यसलाई कसरी how to preserve, यसलाई यसको प्रोटेक्सन कसरी गर्ने, यसलाई मजबुत कसरी गराउने र यसका एक्टरहरूले जहाँ गलत गरेका छन्, जहाँ सुशासन राम्रोसँग गर्न सकेनन्, त्यसमा ह्यामरिङ गर्ने, त्यसमा हान्ने, त्यसबाट उहाँले जनतालाई राहत दिलाउने काम गर्नुभयो भने एकदमै राम्रो। तर पुरानोले गलत, पुरानोले धेरै चिजहरू राम्रो गरेका पनि होला, राम्रालाई लिएर गलत काम जुन सुशासन राम्रो भएन, अलिकति पार्टिजन भयो जस्तै अहिले देखिएको छ नि त। राष्ट्र ब्याङ्कको गभर्नर उहाँ आएपछि तपाईँ काम गर्नुहोस् भनियो, फाल्नु भएन। त्यस्तै एमाले पावरमा आएको भए अथवा काङ्ग्रेस आएको भए फाल्ने प्रवृत्ति हुन्थ्यो कि यो चाहिँ एउटा दिनु पर्यो। तर उहाँले अहिले कस्तो गर्नुभयो भने 100 ऐन ल्याएलाई संशोधन गरेर तपाईँको त्यसमा भएका रिक्रुटमेन्टका प्रोभिजन, त्यसमा भएका हायर एन्ड फायरका प्रोभिजनलाई व्यवस्था गरेर विशेष पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी ऐन ल्याएर त्यसरी फाल्नु भनेको रुल अफ लको पुरै उपहास हो भन्छु मैले। किन यो कुरा भन्छु भन्दाखेरि जुनसुकै सत्ता त सबै सत्ता छ नि, बाराक ओबामाको सत्ता थियो अमेरिकामा, अहिले आएर ट्रम्प जस्तो मान्छेले अब यति संसारमै एउटा तरङ्गित बनाउनु भएको छ, मान्छेले रुचाएको छैन। त्यसकारण ट्रम्प जस्तो प्रवृत्तिले गर्दाखेरि मान्छेले अमेरिकामा पनि होइन, यो त एउटा व्यक्तिलाई धेरै पावर दिनु हुँदो रहेछ, त्यसकारण पार्लियामेन्ट्री सिस्टम, वेस्टमिनिस्टर सिस्टमै राम्रो रहेछ भन्ने कुराहरू त्यस्तो देशमा पनि चलिरहेछ, त्यस्तो देशमा पनि डेभलप हुन लागेको छ भने अब यहाँ पार्लियामेन्टमै इग्नोर गर्ने ठिक छ, उहाँले काम गर्ने, धेरै बोल्दिनँ, धेरै कुरा गर्दिनँ भन्ने केही उहाँको लाइफ स्टाइल होला, तर पार्लियामेन्टमै क्वेसनहरू राख्ने व्यक्तिले प्रधानमन्त्रीले उत्तर नदिने, नीति तथा कार्यक्रममा उहाँले त्यसबारेमा राष्ट्रपतिलाई धन्यवाद दिने, त्यसपछि आएर नीति तथा कार्यक्रमको बारेमा बोल्ने यावत कुराहरू त मान्छेले एक्जिक्युटिभ चिफको नाताले खोज्छ नि। यो नेपालमा पनि अहिले पनि के हो भने पावरफुल भनेको त एक्जिक्युटिभ हो। यसको मतलब यो होइन कि राष्ट्रपति केही पनि होइन भन्ने हो र, उहाँ पनि त गार्जियन हो नि, संविधानको संरक्षक होला, संविधानको पालक होला। ओभरअल अहिले आइरहेका घटनाक्रमले के देखाउँछ भन्दाखेरि 23 गतेको आन्दोलन सबथोक हो, तर 24 गतेको यो सारा जलाउनेदेखि लिएर सारा तोडफोडदेखि लिएर सारा नेपाल अधिराज्यभित्रका अदालतदेखि लिएर जुन संवेदनशील ठाउँमा एट्याक भयो त्यो कुरा के पनि होइन भन्न मिल्छ? गौरीबहादुर कार्कीको प्रतिवेदनले त्यस्तो प्रतिवेदन दिनु मिल्छ एउटा त्यत्रो लेभलमा पुगेका मान्छेले मलाई टाइम भएन भनेर? उहाँले त ब्यालेन्समा दुइटै दिनु पर्छ नि,
24 गतेको पनि दिनु पर्थ्यो।
दिनु पर्दैन। अब अहिले यहाँ अख्तियार सरी मानव अधिकार आयोगले तयार पारेको प्रतिवेदन रोकिएको छ भन्ने कुराहरू व्यापक रूपमा आएको छ। साँच्चै त्यो हो भने यो सिलेक्टिभ जस्टिस, सेलेक्टिभ इन्क्विजिटिभनेस भनेको सेलेक्टिभ रूपमा मान्छेलाई तपाईँलाई अपराधी बनाउने, सेलेक्टिभ रूपमा तपाईँलाई छुटकारा दिने प्रवृत्ति यदि यो पनि हो भने त के फरक भयो त? मान्छेले खोजेको त के हो भने एउटा सुशासन हुन्छ, पार्टिजन गरेर आफ्ना कार्यकर्तालाई मात्रै धेरै प्रायोरिटी दिए भन्ने हिसाबले मान्छेले बालेन भनेर घन्टीमा हालेको, उहाँलाई चाहिने भन्दा बढी मत दिएर विजय बनाएको हो। त्यसकारण त्यही कुरा दोहोरिने, त्योभन्दा पनि राम्रो नहुने भयो भने के भयो त? अहिले मैले एउटा कुरा तपाईँलाई भन्छु कि जस्तै सुकुम्बासी समस्या थियो होला, सरकारी जग्गाहरू मिचेर बनाइएको थियो होला, खोला नालाहरू मिचिएको थियो होला, यो कुरामा कसैको दुई मत छ र? छैन। तर ती एउटा छाप्रोमा बसेका सुकुम्बासीलाई तपाईँले पुरा बुलडोजर लगाएर तपाईँले अहिले होटलमा लगेर राखेर पनि तिनले चयन माने त छैनन् बिचरा। उनीहरूले आधा किलो मासु लान्थ्यो होला, टमाटर मिसाउँथ्यो होला, झोल बनाउँथ्यो होला, आफ्नो परिवारसँग खान्थ्यो होला, ल्याएर दिएको छ। मान्छे रुचाउँदैन। हेर्नुहोस् तपाईँ कहाँ तपाईँको ब्रटअप भयो, कहाँ तपाईँ उ गर्नु हो, त्यो पनि। त्यसकारण जसले तपाईँको आफ्नो जग्गामा भन्दा सरकारी जग्गा मिचेर बनाएको छ त्यसलाई उहाँले बुलडोजर लगाउनु ठिक होला, तर जो व्यक्ति साँच्चै सुकुम्बासी हो त्यसलाई त व्यवस्थापन गरेर डाटा लिएर गरिदिएको भए कति राम्रो हुन्थ्यो।
सुकुम्बासी व्यवस्थामा चुकेकै हो त बालेन?
चुकेकै हो सुकुम्बासी। त्यसरी बुलडोजर सबैलाई एउटै डालोमा भन्छौँ नि हामीले, सबै प्रकृतिको मान्छेलाई एउटै उसमा हाल्ने, सबै मान्छे यो पुरानो बौद्धल आएदेखिका भ्रष्टाचारी छन् भन्ने त्यो किसिमको मानसिकता बनाएर काम गर्न मिल्छ र?
तर धेरै समर्थकहरूले त बालेन भनेको त हाम्रो लिडर हो, हिरो हो, नेपालीहरूको अभिभावक हो भनेर समर्थन गरिरहेछ।
एकदम एक्ज्याक्टली उहाँहरूले भनेको, उहाँको अभिभावक हो भनेको त यहाँ त के छ भने 2000 3000 मान्छे फेसबुकमा उहाँको समर्थकको नाममा अरूलाई गाली गर्न राखिदिएपछि त जे पनि गाली गर्नुहुन्छ नि उहाँले, होइन? अहिले मैले दिएको होला, म क्रिटिकल कुरा गरिरहेको होला, तर उहाँहरूलाई मन परेन भने त उहाँले त छाडा रूपमा भन्नुहुन्छ। तर मैले त उहाँहरूसँग चोरी खोज्न त जान्न। उहाँका त्यस्ता मान्छेहरू नेपालमा छन् कि बाहिर छन् कि, साइबर कानुनले त्यो इन्स्टिट्युसनले कतिको कारवाही गरेको छ उहाँहरूलाई? गर्नु पर्दैन, साइबर ल लागु हुनु पर्दैन। अरूलाई तछाड मछाड एकदमै तल्लो स्तरमा उत्रेर गाली गरिएको छ नि त।
अनि बालेनले देश बनाउन सक्दैन र?
एक्लैले त कसैले पनि बनाउन सक्दैन। हेर्नुहोस्, विकास भनेको नेसन बिल्डिङ भन्छ एउटा।
अहिले 50 दिनको कामलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ?
नेसन बिल्डिङ भनेको के हो भने तपाईँको पार्लियामेन्टले राम्रो कानुन बनाउनु पर्यो, एक्जिक्युटिभ भनेको प्रधानमन्त्रीले त्यसलाई कार्यान्वयन गर्नलाई एकदम राम्रो किसिमको सबैलाई कन्फिडेन्समा ल्याउनु पर्यो, त्यही किसिमका मन्त्रीहरू हुनु पर्यो र एउटा व्यक्तिले गरेर त धेरै गाह्रो हुन्छ। त्यसकारण जुडिसियरीले पनि त्यही किसिमको, जुडिसियरी भनेको किन जुडिसियरीले संसारभर राम्रो मानिन्छ? एडम्स भन्ने राष्ट्रपति अमेरिकामा हुँदाखेरि एडम्सको गृहमन्त्री हेर्नुहोस् मार्शल, उहाँलाई गृहमन्त्रीबाट अमेरिकी सर्वोच्च अदालतमा प्रधान न्यायाधीश बनाइयो। उहाँले 34 वर्ष 5 महिना त्यहाँ काम गर्नुभयो। तर उहाँको पालामा पावर अफ जुडिसियल रिभ्यू भनेको संसारले कि विधायिकाले बनाएको कानुन संविधानको स्पिरिटसँग छैन भने त्यसलाई बदर गर्न सक्छ भन्ने त्यो सिद्धान्त प्रतिपादन उहाँले नै गर्नुभयो नि। त्यसकारण मान्छेको रिक्रुटमेन्ट कसरी भयो, के भयो भन्ने भन्दा पनि त्यसले इन्डिपेन्डेन्ट जुडिसियरीलाई प्रोटेक्सन गर्न सक्छ कि सक्दैन भन्ने कुरा असाध्यै महत्त्वपूर्ण हुन्छ।
अब संसदमा जसरी बालेन शाह उपस्थित भएन भनेर हर्क साम्पाङ लगायत विपक्षी दलहरूले अहिले राजीनामा मागिरहेका छन्, यो आवश्यक हो कि होइन अहिलेको अवस्थामा?
अब यसमा मेरो आफ्नो पनि रिजर्भेसन के छ भने अब राजीनामैको कुरा त धेरै एक्सट्रिम होला। अब हर्क साम्पाङजीको पनि अलिअलि कहाँ कहाँ बोसो बढ्यो भने जस्तो हुन्छ नि, एउटा त्यहाँ धरानमा हुनुहुन्थ्यो, अलिकति सिट आयो भनेर उहाँ पनि एउटा पार्लियामेन्ट्री नर्म्स, त्यसको एथिक्स, त्यो लिमिटेसन क्रस गरेर बोले त हामीले पनि ठिक हो कहाँ भन्छ
हर्कले गलत गरिरहेछन् त्यसो भए,
उहाँले। त्यो उच्छृङ्खल लाग्छ मलाई, त्यस्तो लिमिटभन्दा बढी गर्ने।
लिमिटभन्दा बढी भयो।
यहाँ त तपाईँ पनि मिडिया पनि संयम हुनुपर्छ र हामी बोल्ने मान्छे पनि एउटा संयम हुनुपर्छ। सबलाई तथा नाम। हिजो एकजना पूर्व एकदमै उहाँ पञ्चको समर्थक हुनुहुँदो रहेछ, सचिव पनि भएको, सहसचिव पनि भएको एउटा कुनै एकदमै रेनाउन्ड टिभीमा म सुनिरहेको थिएँ कि एजिब कि यो मल्टिपार्टी सिस्टम भने त देशलाई खर्लपै खान आयो भने जस्तो भाष्यले उहाँले बोल्नुभयो। त्यस कारण हामी त्यसरी बोल्दैनौँ। होल यहाँको डेभलपमेन्ट, यहाँका यी तमाम अपर्च्युनिटिजहरू, मान्छे आज बोर्डिङ स्कुललाई मान्छेले गाली गर्छ नि, सरकारी स्कुल राम्रो बनाउने एकदमै राम्रो, तर बोर्डिङ स्कुलले सबै लुट्यो भनेर मात्रै तपाईँले हुन्छ र? कुन लेभलको मान्छेहरू त्यो बोर्डिङ स्कुलमा पढेर इङ्ग्लिस राम्रो बनाएर टोफेल दिएर आइएलटिएस दिएर बाहिर गएर बाहिर जाने भनेको मान्छे यहाँ जब पाएर मात्रै यहाँ बस्छ र? यहाँ त अन्डर इम्प्लोइमेन्ट छ। अहिले तपाईँले 3 वर्ष भयो तलब बढाउनु भएको छैन। अहिले तपाईँले मिडियामा काम गर्नुहुन्छ, महिना 20-25 हजार रुपियाँ कमाउन गाह्रो छ। त्यसले तपाईँको टन्न दाल भात पनि पेट भरिँदैन। तपाईँले हाइजेनिक खाना खाने कुरा त परै सोच्नुहोस् न। यी तमाम कुराले पनि गएको छ भन्ने कुरा हामी नबुझ्ने।
तर हर्क साम्पाङले जसरी राजीनामा मागिरहेका छन् संसदबाट, अहिले यो गलत गरिरहेका हुन् भन्नुहुन्छ है सिधै?
हजुर होइन, म त राजीनामा त उहाँले त्यस्तो राजीनामा सडक
होइन, हामी चलाउँछौँ देश, श्रम संस्कृति पार्टीले देश चलाउँछ, छोडिदिनुहोस् भनिसके।
ए यस्ता कुराहरू यी बकमफुसे कुरा हुन् भन्ने मेरो मुखबाट भन्न नपरोस् भन्ने मलाई लाग्छ। तपाईँ एडिट गरेर राखे पनि हुन्छ। एउटा पार्लियामेन्टमा गएर 3 सिट जितेको, जथाभावी गरेको, उहाँको त अझ जातीय छ कुरा। उहाँ पार्लियामेन्ट, उहाँ चुनाव लड्ने बेला कस्तो जातीय कुरा गर्नुभएको थियो? त्यही निष्कल राई नेपाली काङ्ग्रेसको त्यस्तो जातीय कुरा गर्यो र चुनाव जित्दा गरेन नि कहीँ पनि। हो, what is culture? मान्छेमा कल्चर चाहिन्छ। त्यसकारण हाम्रो पुरानो सन्दर्भमा पनि हामी के भन्छौँ भने कस्तो घरानको मान्छे हो, कस्तो घरानिया हो भन्ने कुरा तपाईँमा कुन लेभलको शिष्टता छ, कुन लेभलको बालेनले गलत गर्यो भन्नलाई राजीनामा दे, हामीले चलाउँछौँ भन्ने एउटा एउटा मिल्नै नमिल्ने कसैले नपत्याउने कुरा गरेर उहाँलाई हाई हाई हुन्छ।
संसदमा किन रवैया रोइला मचाइराख्नु भएको छ? बालेनको अनुहार हेर्नको लागि हो
हेर्न होइन, पोलिटिक्स गर्नुभएको, उहाँहरू पोलिटिक्स गर्नुभएको।
कि राजनीतिक केही स्वार्थहरू के छ?
यहाँ त त्यो लेभलको बोल्ने ल्यागत त कि नेपाली काङ्ग्रेसले राख्छ, नेपाली काङ्ग्रेसले किन संयम भएको छ, हेरिरहेछ भन्दा उहाँलाई पनि त काम गर्न दिनु पर्यो, हेर्न पर्यो, उहाँका गलत कामको कानुन अनुसार छ कि छैन भनेर हामीले क्वेसन उठाउने हो। तर हामीले उच्छृङ्खल भएर पार्लियामेन्टमा प्रस्तुत हुने किन? यो कुरा म तपाईँलाई किन दोहोऱ्याउँछु भने जुन बेला गिरिजाप्रसाद कोइरालाको अब्सोल्युट मेजोरिटीको गभर्मेन्ट हुँदाखेरि एमाले त्यही प्रवृत्ति दोहोऱ्यायो। हेर्नुहोस्, यो प्रवृत्तिले देशलाई खाडलमा लगेको त यही हो नि। अब माओवादीले के गर्यो? एउटा फड्को मार्ने नाममा, छलाङ मार्ने नाममा उहाँहरूको कार्यकालमा कति मान्छे मरे तपाईँको अगाडि त छ नि। मैले त किन धेरै कोट्याएर भन्न त पर्दैन नि। त्यसकारण हामी संयम हुनु पर्यो, यो सिस्टमलाई मान्नु पर्यो। आफू पावरमा आउने नाममा जे पाइ बोल्ने, जे पाइ गर्ने प्रवृत्तिको लागि यो मल्टिपार्टी सिस्टम आएको होइन।
अब सभामुखले चेतावनी दिएपछि पनि नटेरेपछि कारबाहीको के हुन्छ?
कारवाही त अब त्यो त सभामुख त पदमा बस्नेले त सबै जान्नु भएको छ होला, नजाने पनि अब हेर्नुहुन्छ होला, राय सल्लाह लिनुहुन्छ होला, गर्नुहुन्छ। त्यो त कानुनले आफ्नो कोर्स लिन्छ भन्छौँ नि हामी।
अब जेठ 15 नजिकिँदैछ, बजेट आउनेछ, तपाईँको अपेक्षा के छ? बजेट कस्तो खालको आइदिए हुन्थ्यो जस्तो लाग्छ?
बजेट अहिले देशको इकोनोमी असाध्यै ध्वस्त भएको छ। हेर्नुहोस् कसरी हुन्छ कृषिलाई इन्डस्ट्रियलाइजेसन गर्ने लेभलमा ल्यान्ड पुलिङ सिस्टम ल्याएर हुन्छ कि एउटा, किनभने कृषिमा टुक्रिए खेती गरेर अब यहाँ त हामीलाई त दाल भात तरकारी खानलाई पनि गाह्रो भयो। त्यसकारण यसलाई इन्डस्ट्रियलाइजेसन एउटा, अर्को फर्टिलाइजर हामीले सधैँ किनिरहन पर्ने एउटा यहाँ चाहिँ त्यो मल उत्पादन गर्ने कारखाना बनाउन सकिन्छ कि भन्ने केही यस्ता खालका। अब म भन्दैन कि तपाईँ जुत्ता बनाउनुहोस्, सियो बनाउनुहोस्, अर्को बनाउनुहोस्, अब यो कुरा नबनाए पनि हुन्छ। तर यस्तो बनाउनलाई पनि गभर्मेन्टले आफै गर्नुपर्छ पनि भन्दिनँ मैले। इन्डस्ट्री अथवा यस्ता किसिमका कामहरू इन्टरप्रेन्योरसिपलाई दिने हो, उनीहरूको कन्फिडेन्स जित्ने हो। तर प्रत्येक उद्योग व्यापार गर्ने मान्छे चाहिँ करप्ट हो भन्ने कुरा होइन कि तपाईँको लले उनीहरूले कहीँ कर छलेका छन् भने त्यो लले तपाईँले समाउन सक्ने वातावरण बनाउने हो, तर उनीहरूलाई एकदमै आतङ्कित बनाउने जुन प्रवृत्ति देखिएको छ।
जस्तो तपाईँले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई कुन रूपले हेर्नुभएको छ, कस्तो खालको अपेक्षा गर्नुभएको छ उहाँलाई तपाईँले? धेरैले उहाँ त विज्ञ, विदेशबाट पनि अर्थतन्त्रको पढेको मान्छे भन्छन्, तपाईँ कुन हिसाबले बुझ्नुहुन्छ?
तपाईँ एकदम करेक्ट क्वेसन सोध्नुभयो, मलाई यो कुरा भन्नु पनि मन थियो। यद्यपि पर्सनल्ली हामी उहाँले पनि चिन्नुहुन्छ होला, म पनि चिन्छु उहाँलाई। पर्सनल्ली हामी त्यति क्लोज हुने त्यो परिस्थिति बनेन, तर he is talent, he is visionary, र किनभने उहाँमा त्यो तीक्ष्णता छ, त्यो भिजन पनि छ, इकोनोमीलाई केही नयाँ ड्राइभ गरौँ भनेर तमाम प्रयास गरिरहनु भएको छ। अब त्यो प्रयास साकार पार्ने हिसाबले प्रधानमन्त्रीले सहयोग गरेर मलाई लाग्छ अब्बल अर्थमन्त्री हो उहाँ, राम्रो
त्यसो भए देश बन्ने बजेट आउँछ भन्ने ढुक्क हुनुहुन्छ?
केही न केही मलाई म आशातीत छु।
अब यो सरकारले जसरी देश बनाउँछौँ भनेर लागि परेको छ, पुरानो सरकार जस्तै आशा देखाएर निराशा बनायो भने के हालत हुन्छ होला?
होइन, पुरानो सरकार जस्तै टोटल निराशा, पुरानो सरकारले पनि के निराशा गर्यो, तपाईँलाई इन्फ्रास्ट्रक्चर पनि बनायो, तर पछिल्लो समयमा जुन प्रधानमन्त्री खड्गप्रसाद ओली हुनुहुन्थ्यो उहाँमा अलिकति त्यो के खालको प्रवृत्ति डेभलप भयो भने म बोलेपछि जे पनि हुने, अरू बोले के पनि नहुने, अरूको कुरा पनि सुन्न नपर्ने, अरूले उहाँले गरेको, उहाँको पार्टीका मान्छेले गरेको भने एक्सिडेन्ट गरे पनि केही होइन भन्ने, भने उहाँ एउटा जनमानसमा एलर्जी हुने खालको उहाँको त्यो प्रवृत्तिले गर्दाखेरि धेरै कुराहरू उहाँमा जोडिएर पुरानो सत्ता भन्ने भयो हो। मलाई लाग्छ सबै मान्छे त्यस्तो थिएन। म इभन गृहमन्त्री लेखक पनि त्यो लेभलको मान्छे होइन, सोझो मान्छे हो, त्यो पऱ्यो हो, त्यो भोकमा परेर लेखक लेखक भइरहेछ।
अहिले जसरी केपी शर्मा ओली सुध्रिएका हुन् भन्ने पनि भाष्य बनेको छ, जुन अस्ति मात्रै जेल जाने डरले भ्रष्टाचार मुद्दाबाट बच्न कानुन विपरीत भिआइपी उपचारको नाममा दोहन गरेको 3.5 करोड रकम सरकारलाई फिर्ता गरेको छ, के भन्नुहुन्छ तपाईँ?
ए त्यो त मलाई थाहा थिएन, फिर्ता गऱ्यो भने सो मच the better, त्यो राम्रो कुरा हो। तपाईँ हेर्नु सत्तामा, मैले भने नि सुप्रिम कोर्टले तपाईँले सत्तामा बस्दाखेरि भिआइपीको नाममा, भिभिआइपीको नाममा जति पनि खर्च गर्न पर्ने, तपाईँ जस्तो मान्छेले ए बिचरा एउटा सामान्य दबाई नपाएर पिल्सिनु पर्ने त अन्त्य हुनुपर्छ। यदि यसमा हान्नुपर्छ, यसमा फड्को मार्नुपर्छ त्यसले भन्छु। शिक्षामा, स्वास्थ्यमा, अहिले टेलिकमको पनि अब राम्रै छ, हामीमा कम्पिटिसन छ, एनसेल पनि छ, अर्को पनि छ, त्यति समस्या थिएन। कुनै समयमा एउटा फोन पाउनु पनि त तपाईँलाई कति गाह्रो थियो। शिक्षामा पनि मलाई लाग्छ अब सरकारी पनि मजबुत बनाउने हो, तर प्राइभेट सेक्टरमा चलेका कलेजहरू आफ्नो लगानी पनि होला, कमा पनि होला, तर उनीहरूलाई एउटा कानुन बनाएर त्यसको अन्तर्गत राख्ने हो, तर उनीहरूको सबै चिज लुटे भन्ने हिसाबले चाहिँ अघि बढ्यो भने फेरि यसको पनि दिनगन्ती सुरु हुन्छ।
होइन, बालेन प्रधानमन्त्री भएपछि किन डराए क्या केपी शर्मा ओली, किन फिर्ता गर्यो राज्य कोषलाई? आफू प्रधानमन्त्री हुँदा गरे भइहाल्थ्यो नि।
त्यो अब त्यो कुरा उहाँलाई नै सोध्नुपर्छ हामीलाई भन्दा, होइन?
अब बालेन शाहले कुन हिसाबले अघि बढ्नुपर्छ, यो रफ्तार अहिलेसम्म कस्तो लागिरहेछ?
एकदम करेक्ट कुरा हो। तपाईँ अहिलेको उहाँको रफ्तार एकाङ्की जस्तो देखिन्छ, केही कुराहरू राम्रो पनि छ। जस्तै मैले भने नि, उहाँ मेयर हुँदाखेरि केही कुराहरूको कारणले उहाँलाई भोट आयो, होइन?
हो,
त्यसकारण उहाँ जाँदाखेरि यो सबै चिज पुराना भएका मल्टिपार्टी सिस्टम, इन्फ्रास्ट्रक्चरहरू यसलाई प्रोटेक्सन गर्दै उहाँको एउटा कुरा मैले सुनिरहेको थिएँ, म बहुदलीय व्यवस्था यसको विरोधी होइन, त्यो प्रवृत्तिगत कोही खराब मान्छे छ भने त्यसको सट्टामा त अर्को मान्छे ल्याउँछु भने ठिक होला। 100 ऐन ल्याएर उहाँलाई दिने सल्लाह, उहाँको सल्लाहकारको पनि मलाई ठिक लागिरहेको छैन।
कुमार बेन ठिक लाग्यो?
होइन, कुमार बेन म व्यक्तिगत कसैलाई चिन्दिनँ, तर नगरपालिकामा भएका सल्लाहकार टपक्क टिपेर प्रधानमन्त्री को अफिसमा राख्न मिल्छ? यहाँ त त्योभन्दा बेटर सल्लाहकारहरू चाहिन्छ, राष्ट्र बुझेको, अन्तर्राष्ट्रिय बुझेको, इकोनोमिक्स बुझेको, व्यापार बुझेको लिएर आउनु पऱ्यो नि। एउटा सामान्य नगरपालिका बुझेकोले पुग्दैन होला भन्ने मेरो आफ्नो सोचाइ।
अहिले संविधान संशोधन गर्नका लागि जुन एउटा समिति गठन गरेको छ त्यो कस्तो लाग्यो तपाईँलाई?
म एकदम करेक्ट सोध्नु भएको छ। संविधान संशोधनको लागि उहाँको एडभाइजरको प्रमुखत्वमा म आफूले पार्लियामेन्टमा लिडर गर्ने अथवा उहाँहरूले कसैले सोधेको भएदेखि म यसमा एग्री गर्न सक्दिनँ। त्यहाँ त उहाँको राम्रो पार्लियामेन्टेरियनको संयोजकत्वमा राख्नु पर्थ्यो भन्ने हो। नन पार्लियामेन्टेरियनको संयोजकत्वमा राखेको यो संविधानले पनि चिन्छ कि चिन्दैन? उहाँले नियुक्ति गरेपछि ए उहाँको सल्लाहकार भनेर चिन्ला, तर उहाँ ल मेकर त होइन त। त्यसकारण मैले भनेको तपाईँले जुन काम गर्नुहुन्छ कहिलेकाहीँ न्याय गरेर मात्रै हुँदैन, न्याय गरेको देखिनुपर्छ भन्छ। देखिनुपर्छ भनेको के भने तपाईँले प्रक्रिया पनि मिलाउनुपर्छ, प्रकृति पनि मिलाउनुपर्छ। किन सिडिओ कार्यालयका आदेशले पनि त सबै चल्ने भए, यत्रो जुडिसियरीमा नन प्रोडक्टिभ हो जुडिसियरी भन्ने भाष्य पनि छ नि यहाँ, तर नन प्रोडक्टिभ हो। तपाईँ यहाँ यसरी बाँच्न सक्नुहुन्थ्यो जुडिसियरी नभएको भए?
अनि संविधान त फेर्नुपर्छ भन्छन् नि, 72को संविधान ठिक छैन भन्छन्।
हो, संविधान ठिक छैन, संविधानका केही कुराहरू ठिक छैन भने त होला, संविधान फेर्ने अब कस्तो ल्याउनु छ? Let us see, we'll see. हामी त 34 वर्ष 5 महिना यही कानुन पढायौँ, यही कानुनमा खेल्यौँ, यसैमा पौडी खेल्यौँ, अहिले पनि हामी प्र्याक्टिस गर्दैछौँ। त्यसकारण हामीले केही न केही कानुन बनाउँदा पनि तपाईँले रुल अफ ललाई फलो गर्नुपर्छ, कानुन एक्जिक्युट गर्दा पनि रुल अफ ललाई फलो गर्नुपर्छ र जुडिसियरीले कानुनको व्याख्या गर्दा पनि रुल अफ ललाई फलो गर्नुपर्छ, अरूका कुराहरू सुन्नुपर्छ, त्यसको आधारमा गर्नुपर्छ भन्ने लाग्छ।
यो सरकारले गर्न सक्छ एकैछिन?
अब हेरौँ, let us see. अझै 100 दिन पुगेको छैन, हतारिएर यसले खराब गर्यो भनेर अरूले जस्तो त्यस्तो बोल्ने त प्रवृत्ति मेरो छैन, म त त्यस्तो त चाहँदैन।
अहिले भारतमा एउटा नयाँ पार्टी खोलेको छ, कक्रोच जनता पार्टी भन्ने। यो कक्रोच साङ्ला पार्टीले के गर्छ अब? भाजपालाई हराउने हो? मोदीको पत्ता साफ गर्ने पार्टी हो?
त्यो पार्टीहरू खुल्लैमा हराउँछन् भन्ने मलाई लाग्दैन। देख्नुभयो, केजरीवालको पार्टी पनि कहाँ पुग्यो। यद्यपि केजरीवाललाई लगाएका मुद्दाहरूको बारेमा पछि चाहिँ सुप्रिम कोर्टले सफाइ पनि दियो, केही गलत मुद्दाहरू पनि लाग्छन्। त्यसकारण चाहिँ अहिले त्यसको एन्टिसिपेट गरेर यस्तो हुन्छ भन्ने अवस्था छैन।